कांग्रेस–एमाले केमेस्ट्री नमिल्दा दिक्क ओली, दोधारमा देउवा। कांग्रेस र एमालेको नमिलेको केमेस्ट्री के हो त? यी हुन् कांग्रेस र एमाले बीच नमिलेको केमेस्ट्री। टीआरसी, कुलमान प्रकरण, गभर्नर नियुक्ति, तीनकुने छानबिन, रविमाथि रवैया, शिक्षक आन्दोलन, पार्टी कलहको साइड इफेक्ट। संसदको अङ्कगणितका हिसाबले सबैभन्दा बलियो र स्थिर मानिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बितेको 10 महिना महिनै पछि सरकार ढल्ने हल्ला सुन्नु पर्यो। कांग्रेस सभापति शेरबहादुर देउवालाई आश्वस्त पार्नकै लागि भए पनि ओलीले भाषणै पछि आफ्नै सरकारको काउन्टडाउन गरिरहनु परेको छ। सत्ता गठबन्धनमा उत्पन्न यो तहको अविश्वासको सरकारको दिशा र गति बिथोलिएको मात्र छैन, आफ्नै उद्देश्यबाट विचलित भइरहेको छ। सत्ता गठबन्धनमा उत्पन्न यो तहको अविश्वासले सरकारको दिशा र गति बिथोलिएको मात्र छैन, आफ्नै उद्देश्यबाट विचलित भइरहेको छ। यो स्थिति कसरी आयो? कांग्रेस र एमाले बीच मुख्यतः तीन कुरामा असमझदारी बढ्दै गएको देखिन्छ। पहिलो, सरकारी नियुक्तिको भागभण्डामा कुरा मिलेको छैन। दुवै झण्डै उस्तै हैसियतका दल भएकाले नीतिगत रूपमा महत्त्वपूर्ण एवं मालदार मानिएको नियुक्तिमा हानाथाप हुने गरेको छ। दोस्रो, प्रधानमन्त्री ओली र कांग्रेस नेता तथा मन्त्रीबीच कार्यशैलीगत असन्तुष्टि बढ्दै गएको छ। तेस्रो, कांग्रेस–एमाले प्रतिस्पर्धी दल भएकोले जस आफूले लिने र अपजस अर्कोतर्फ देखाउने प्रवृत्ति छ। त्यसमाथि सत्तारूढ दलकै नेताहरू सार्वजनिक रूपमा सरकारको आलोचनामा उत्रिँदा राजनीतिक वृत्तमा अस्थिरताको मनोविज्ञान कायमै छ। सत्तारूढ दलबीच देखिएका यस्ता असमझदारीले एकातर्फ सरकारको निर्णय क्षमता घटेको छ भने अर्कोतर्फ समग्र कार्यक्षमता र सरकारको गति नै प्रभावित छ। गत वर्ष 17 असारमा 7 बुँदे सहमति गरेर सत्तारोहण गरेका ओलीले कांग्रेससँगको सहकार्यमा असजिलो महसुस गरिरहेका छन्, किनभने एक्लै हिँड्न खोज्ने उनको परम्परागत कार्यशैलीमा कांग्रेसले निरन्तर लगाम लगाइरहेको छ। दुई दलबीच समन्वयमा समस्या हुँदा एकले अर्कोलाई हस्तक्षेप गरेको भन्दै असन्तुष्टि पोखिरहेका छन्। सोही कारण अघिल्ला कार्यकालको तुलनामा यसपटक ओली खुम्चिएर सरकार चलाइरहेका छन्। हरेक जसो निर्णयमा कांग्रेसको नियन्त्रण र हस्तक्षेप रहेको उनी निकट नेताहरू दावी गर्छन्। त्यसलाई पुष्टि गर्न एमाले नेताहरू केही महिना अघि कांग्रेस नेता कृष्ण सिटौलाको अभिव्यक्ति सम्झिन आग्रह गर्छन्। पार्टी कार्यक्रममा सिटौलाले भनेका थिए, प्रधानमन्त्री ओलीजी भए पनि नीतिगत नेतृत्व कांग्रेसले गरिरहेको छ। देउबाको वचन वरपर घुमेको टीआरसी, ओली र देउबाको अडान अनि एमाले कांग्रेसका आफ्ना स्वार्थले सरकारले आम नागरिकले अनुभूति गर्ने गरी काम गर्न सकेको छैन। ओली प्रधानमन्त्री भएपछि प्रशंसा पाउने गरी अघि बढेको थियो संक्रमणकालीन न्याय सम्बन्धी कानून। संसदबाट टीआरसी विधेयक पारित भए पनि सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्ति गर्न सकेको छैन। ओली र देउबाबीच भागभण्डा नमिल्दा आयोगमा पदाधिकारी नियुक्ति रोकिएको लुकेको छैन। टीआरसी अध्यक्ष नियुक्तिमा कांग्रेस सभापति देउबाले अघि सारेका राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य सुदीप पाठकलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि स्वीकारिसकेका थिए, तर मानव अधिकार क्षेत्रबाट त्यसको विरोध भयो। देउबाले वचन दिइसकेका पाठकलाई अध्यक्ष नियुक्ति गर्न ओलीले आनाकानी गरिदिए। प्रधानमन्त्री ओलीले पाठकबाट संक्रमणकालीन न्याय टुङ्गो लाग्न नसक्ने भन्दै रोकेपछि सिफारिस समितिले सिफारिस गर्नै सकेन। अहिले पुनः सिफारिस प्रक्रिया अघि बढाइएको छ। अध्यक्षका लागि सर्ट लिस्ट भएका नाम हेर्दा आशा गर्ने व्यक्ति अहिले पनि देखिएका छैनन्। कुलमानबारे कांग्रेसको दोहोरो चेहरा। नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख कुलमान घिसिङको सन्दर्भमा पनि कांग्रेसका दुई चेहरा देखियो। सभापति देउबा, परराष्ट्र मन्त्री आर्जु राणा र ऊर्जा मन्त्री दीपक खड्का घिसिङले अप्ठ्यारो पारेको भन्दै हटाउन तयार भए। कांग्रेसकै विभागीय मन्त्रीको प्रस्तावमा मन्त्री परिषदले घिसिङलाई हटायो। प्रधानमन्त्री ओली पहिलेदेखि नै घिसिङसँग रुष्ट छँदै थिए। कांग्रेस मन्त्रीको सिफारिसमा घिसिङलाई हटाए र आफू निकट पूर्व प्रमुख कार्यकारी हितेन्द्र देव शाक्यलाई नियुक्त गरे। 3 महिना कार्यकाल बाँकी रहेका घिसिङलाई हटाएर विरोध खेप्नु हुन्न भन्ने पक्षमा कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्व प्रकाश शर्मा थिए। कांग्रेसको संस्थापन स्तर पक्ष सुरुदेखि नै आफ्नै मन्त्रीको विरोधमा थियो। लोडसेटिङ अन्त्यको जस पाएका घिसिङलाई हटाएको विरोधमा माओवादी केन्द्र सडकदेखि सदनसम्म उत्रिए।
घिसिङ माओवादी निकट मानिन्छन्। उनी कतिसम्म लोकप्रिय देखिए भने हटाउने निर्णय विरुद्ध काठमाडौँमा जुलुस समेत निस्कियो। कांग्रेसकै राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामले समेत घिसिङको पक्षमा उभिए। मन्त्री र प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिएपछि उनलाई राज्यमन्त्रीबाट बर्खास्त गरियो। यो प्रकरणले ओली सरकार विरुद्ध आलोचना बढाउने काम गर्यो। त्यसमा सत्तारूढ कांग्रेसकै नेताहरूले घिउ थपेको भन्दै प्रधानमन्त्री ओली असन्तुष्ट छन्। गभर्नर नियुक्तिको सकस। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा आफू निकट व्यक्तिलाई ल्याउन कांग्रेस र एमाले बीच लामै तानातान भयो। यो कतिसम्म गिजोलियो भने सत्तारूढ दलकै नेताहरू आरोप प्रत्यारोपमा उत्रिए। विवाद तात्दै जाँदा कांग्रेस महामन्त्री थापाले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुगेको टिप्पणी गर्न भ्याए। त्यसलाई प्रधानमन्त्री ओलीले असन्तुष्ट मात्र पोखेनन्, पुष्टि गरेर देखाउन चुनौती समेत दिए। गभर्नर नियुक्ति यति लम्बियो र बल्झियो कि यसले कांग्रेस–एमाले सत्ता गठबन्धन नै हेरफेर हुनेसम्मका चर्चा हुन थालेका छन्। प्रधानमन्त्री ओली लामो समय कांग्रेस सभापति देउवालाई चिडाउने पक्षमा थिएनन्। सरकारकै भविष्यमाथि प्रश्न उठ्न थालेपछि अन्तत उनी देउवाले अघि सारेका डाक्टर गुणाकर भट्टलाई नियुक्ति गर्न राजी भए। तर त्यसअघि नै ओलीले पहिलो महिला गभर्नर बनाउने भन्दै राष्ट्र बैंकका डेप्युटी गभर्नर निलम ढुङ्गानालाई आश्वासन दिइसकेका थिए। ओली देउवा सुलहको शिकार भएपछि ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरेकाले नियुक्ति अल्झाइरहेकी छन्। तिनकुने छानबिनमा विमति। 15 चैतमा काठमाडौँको तिनकुनेमा राजावादी समूहले गरेको प्रदर्शनको क्रममा हिंसा भट्किँदा प्रहरीले जथाभावी बल प्रयोग गरेको पुष्टि भइसक्दा पनि सरकार न्यायिक छानबिनका लागि तयार देखिँदैन। प्रधानमन्त्री ओली छानबिनका लागि सकारात्मक छन्, तर गृहमन्त्री रमेश लेखक गृह प्रशासनबाट भएका गम्भीर मानव अधिकार उल्लङ्घन र जथाभावी गोली प्रहारको घटनालाई कानुनी दायरामा ल्याउन चाहँदैनन्। राजावादी समूहका कमान्डर दुर्गा प्रसाईले प्रहरी अवरोध तोडेर प्रहरी नै किच्ने गरी गाडी चलाएका थिए। यस क्रममा एक टेलिभिजन पत्रकारको जलेर ज्यान जानुका साथै अर्का यातायात मजदुरको प्रहरीको गोलीबाट अकारण ज्यान गएको थियो। हिंसा भड्किँदा प्रहरीले सयौं राउन्ड गोली प्रहार गरिएको थियो भने 20 जनालाई गोली लागेको थियो। अराजक भिडले लुटपाट, आगजनी र तोडफोड गरेको थियो। सो घटनामा प्रहरीले गम्भीर मानव अधिकार उल्लङ्घन गरेको आरोप छ। दुर्गा प्रसाई र उनको समूहले हिंसा भड्काउन जे गर्यो, प्रहरीले पूर्व तयारी र सतर्कता अपनाएर भिड व्यवस्थापन गर्न नसकेको देखिन्छ। त्यसैले सडक र सदनबाट न्यायिक छानबिनको माग भइरहेको हो, जुन कांग्रेसले चाहिरहेको छैन। आफ्नै पार्टीका नेताको कमान्डरमा रहेको गृह प्रशासनको कमजोरीको अब्जस लिन कांग्रेस तयार छैन। रविमाथि शंकास्पद रवैया। सत्ता साझेदार कांग्रेसको दबावमा ओली सरकार रासोपा सभापति रवि लामिछाने विरुद्ध निर्मम बनेको आरोप लाग्दै आएको छ। रातारातका गिरफ्तारी र श्रृङ्खलाबद्ध अभियोजनले पनि रवि विरुद्ध सरकारी रवैया शंकास्पद नै देखाउँछ। रासोपा मात्र होइन, माओवादी केन्द्रको समेत पूर्वाग्रह साधेको भन्दै सडकदेखि सदनसम्म विरोध गरे। प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछानेको पुरानै हो। 2072मा पहिलोपटक प्रधानमन्त्री हुँदा अमेरिकी नागरिकता समेत नत्यागेका लामिछानेलाई ओलीले जनतासँग प्रधानमन्त्री कार्यक्रम सञ्चालन गर्न दिएका थिए। गत आम निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर चुनावी मैदानमा उत्रिए। त्यसबेला कांग्रेस माओवादी गठबन्धनले लामिछानेको चुनावी प्रचारमा अवरोध र ढुङ्गामुढा गर्दा समेत ओलीले उनको बचाउमा बोलेका थिए। पार्टी खोलेको 5 महिनामै उपप्रधान तथा गृहमन्त्री प्रस्ताव गर्ने र 2080 फागुनमा दोहोर्याउने पनि उनै ओली थिए। तर लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने विरुद्ध कांग्रेस सुरुदेखि नै कठोर देखिएको छ। कांग्रेसले सुरुमा उनी विरुद्ध छानबिनका लागि लामो संसद अवरोध गर्यो। त्यसैको बल संसदीय छानबिन समिति गठन गरियो। त्यति बेला समेत छानबिनको विपक्षमा देखिएका ओलीकै नेतृत्वमा सरकार बनेपछि भने लामिछाने विरुद्ध कडा ढंगले प्रस्तुत हुनुपर्ने परिस्थिति बन्यो। लामिछानेलाई लामो समय हिरासतमा राख्ने गरी द्रुत गतिमा प्रहरी अनुसन्धान र अभियोजनमा जान प्रधानमन्त्री ओली त्यति इच्छुक थिएनन्। त्रिशङ्कु संसदमा 21 सिटको सामर्थ्य रहेको दल रासोपा जुनसुकै बेला काम लाग्ने विश्लेषण पक्कै पनि ओली र प्रचण्ड दुवैले गरिरहेका हुन सक्छन्। तर संसदमै सहकारी ठगीको प्रमाण आफूसँग रहेको दावी गरिरहेका कांग्रेस महामन्त्री गगन थापाले लामिछाने विरुद्ध मुद्दा चलाउनु पर्ने अड्डी कसे। त्यसलाई उनले राजनीतिक प्रतिष्ठा नै बनाए। गठबन्धन सरकारको संयन्त्रका सदस्य समेत रहेका थापा सहितको दबावमा कांग्रेसले प्रधानमन्त्री ओलीमाथि दबाव बढायो, जसका कारण पूर्व गृहमन्त्री लामिछाने विरुद्ध प्रहरीले श्रृङ्खलाबद्ध रूपमा नै मुद्दा अगाडि बढायो।
यो प्रकरणलाई कांग्रेसले आउँदो चुनावमा आफ्नो भोट चुहिने प्वाल टाल्ने प्रयत्न गरेको रूपमा पनि राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। रास्वपा राजनीतिक रूपमा उदार लोकतान्त्रिक दल भएकोले पनि कांग्रेसबाट असन्तुष्ट वा चुनावमा टिकट नपाएका नेताहरू रास्वपामा जाने स्थिति आउन सक्ने विश्लेषण अहिलेदेखि हुन थालेकै छ। जसरी डाक्टर स्वर्णिम वाग्लेले कांग्रेसबाट टिकट नपाएपछि रास्वपाबाट चुनाव लडेर सांसद बने, उसैगरी आउँदो चुनावमा अरूले पनि त्यो बाटो लिन सक्छन्। अहिले रवि विरुद्ध सरकारले जस्तो कठोर रवैया देखायो, कांग्रेस, एमाले वा माओवादी केन्द्र निकट सहकारी ठगीका अभियुक्तमाथि भने नरम देखिन्छ। यसलाई नयाँ दल विरुद्ध सरकारको पूर्वाग्रहका रूपमा हेरिएको छ। रवि समर्थकहरू अहिले प्रधानमन्त्री ओली र कांग्रेस महामन्त्री थापा विरुद्ध सामाजिक सञ्जालमा गाली गलौजको तहमा खनिनुको एउटा मुख्य कारण यसैलाई मानिएको छ। शिक्षक आन्दोलनमा शङ्का। कांग्रेस, एमाले जस्ता ठूला दल सहभागी सरकारले समेत झण्डै एक महिनादेखि चर्किरहेको शिक्षक आन्दोलनलाई सम्बोधन गर्न सकेको छैन, जबकि आन्दोलनमा सहभागी ठूलो संख्या ती दल सम्बद्ध शिक्षक संगठनका सदस्यहरू छन्। प्रधानमन्त्री ओली अर्थतन्त्रमा ठूलो दबाव रहेको भन्दै केही माग सम्बोधन गरेर शिक्षक आन्दोलनलाई सुरक्षित अवतरण गराउने पक्षमा थिए। त्यसका लागि कांग्रेसले शिक्षक महासंघको नेतृत्व गरिरहेका अध्यक्ष लक्ष्मी किशोर सुवेदी मार्फत सहजीकरण गरिदियोस् भन्ने उनको चाहना थियो। उनले कांग्रेस सभापति देउवालाई आग्रह पनि गरे, तर सुवेदीकै भए पनि परे कांग्रेसको संस्थापन स्तर शेखर कोइराला समूहका, त्यसैले देउवाको भन्दा ज्यादा उनले कोइरालाको सुन्ने नै भए। आन्दोलनका 15 दिनसम्म त शिक्षा मन्त्रीसँग वार्ता नै नगर्ने भनेर अडान लिएर बसे। आन्दोलन परिचालन समितिको संयोजक रहेकी सहअध्यक्ष नानी मैया पराजुली माओवादी केन्द्र निकट थिइन्। शिक्षक आन्दोलनमा कांग्रेसभित्रको प्रतिपक्ष र माओवादी केन्द्र तथा नेकपा यस निकट नेताहरूको भूमिका देखेपछि ओली बिच्किए। ओलीको कटाक्षले शिक्षकहरू बिच्किएकै थिए। सभापति देउवाले कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई शिक्षक आन्दोलन सम्बोधन गराउने जिम्मेवारी समेत दिएका थिए। तर पछिल्लो समय ओलीसँग टाढिएका थापा र शर्माले छलफलसम्म त गरे, तर निकास निकाल्ने गरी सरकारलाई सघाउ भने गरेनन्। दोधारमा देउवा दिक्क ओली। झन्डै 10 महिने सत्ता साझेदारीमा कांग्रेस नेताहरू जति असन्तुष्ट छन् त्योभन्दा ज्यादा दिक्क प्रधानमन्त्री ओली छन्। सभापति देउवा, परराष्ट्र मन्त्री आर्जु राणा बाहेकका अधिकांश कांग्रेस नेताहरूले सरकारको सार्वजनिक आलोचना गरेका छन्। प्रधानमन्त्री ओलीले कार्यशैली परिवर्तन नगरे सरकार छाड्नुपर्ने सम्मका अभिव्यक्ति महामन्त्री थापाले दिइसकेका छन्। उता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आकर्षक प्रस्ताव र भूराजनीतिक माहौलले गठबन्धन हेरफेरको दबावमा देउवा छन्। एक हिसाबले उनी ओलीसँगै रहने कि नयाँ गठबन्धनतर्फ लाग्ने दोधारमा पर्न थालेका छन्। कांग्रेसको संस्थापन स्तर कोइराला समूह सुरुदेखि नै ओली सरकारको विरुद्धमा उभिएको छ। एमाले नेताहरू यसलाई कांग्रेसभित्र आसन्न 15औं महाधिवेशनको साइड इफेक्टको रूपमा अर्थ्याउने गरेका छन्। आउँदो महाधिवेशनमा सभापति देउवाले विश्राम लिँदैछन्। अब उनको उत्तराधिकारी बनेर को मैदानमा उत्रिएला भन्ने प्रतीक्षामा कांग्रेसमा छ। देउवासँग नजिकिएर भावी सभापति बन्ने दौडमा शशाङ्क कोइराला, गगन थापा हुँदै शेखर कोइराला समेतले प्रारम्भिक प्रयत्न गरिरहेका छन्। तर ध्रुवीकरणको प्रष्ट चित्र भने बनिसकेको छैन। देउवा र कोइराला गुटका नेताहरू क्याम्प हेरफेर गरिरहेका छन्। देउवाले पार्टी महाधिवेशन कहिले राख्छन् भन्नेसम्म स्पष्ट नभइरहेको बेला संस्थापनका हरेक निर्णयमा विपक्षमा उभिएर कार्यकर्ता तहसम्म सन्देश दिने प्रतिस्पर्धा कांग्रेसमा भइरहेको छ। शेखर कोइरालादेखि गगन थापासम्मका असन्तुष्टिका स्वरमा त्यो मात्रा बढिरहेको बुझ्न कठिन छैन। ओली सरकारप्रति अविश्वास बढाउन, सरकार फेरिँदैछ भन्दै महिनैपिच्छे फैलाउने हल्लामा बल दिन र अस्थिरताको मनोविज्ञान बनाइरहन कांग्रेसका यस्ता आन्तरिक कारणहरूले पनि प्रशस्तै मद्दत गरिरहेको छ।